नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित के.सी। संसदमा दुईटा कुरा, सीमा र गरिमा कायम हुनुपर्छ भन्ने सबैको बुझाइ छ। सीमा यस मानेमा कि केही विषयहरू हुन्छन् जसलाई समयमै टुङ्ग्याउनु पर्ने हुन्छ, समयमा नै सम्बोधन गर्नुपर्ने हुन्छ। गरिमा यस मानेमा कि सत्तापक्ष होस् अथवा विपक्ष होस्, आफ्नो अडान र प्रतिष्ठाका विषयमा अडिग हुनुपर्ने हुन्छ। तर अहिलेको राजनीतिक अभ्यासले यी दुवै विषयलाई कुल्चिएको जस्तो देखिन्छ। सत्तापक्ष अलि बढी चाहिँ दम्भमा जस्तो देखिन्छ र विपक्ष होइन, हामीले पनि सत्ता मोह गर्न पाउनुपर्छ भन्ने जस्तो जस्तो गरी प्रस्तुत भएको देखिन्छ। यो विषयमा गरिमा कहाँनिर छ भन्ने प्रश्न उठेका छन् र सीमाका विषय कि संसदमा संसदले गर्नुपर्ने कामका विषयहरूमा सांसदहरूले देखाएको प्रतिबद्धता, जनाएको प्रतिबद्धताहरू विहङ्गम छन् र छरपष्ट छन्, तर त्यसलाई सम्बोधन गर्ने तदारुकता छँदै छैन भन्दा पनि हुन्छ। अहिले कानुन निर्माण गर्नुपर्ने विषय मुख्य चुनौतीको रूपमा स्थापित छन् र त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर सबैले भनिरहँदा यसमा सत्ता अभ्यासमा रहने र विपक्षमा रहनेहरूले त्यति उदार मनोभाव देखाइरहेका छैनन् र स्पष्ट रूपमा प्रस्तुत पनि भइरहेका छैनन्। संसदमा जोहारी चलेको छ, उनीहरू बीचमा एक अर्कालाई साना विषयमा र झिना मसिना विषयमा अड्काउने प्रयत्न गरिरहेको र त्यो ध्याउन्नहरू देखिन्छन्। आखिर हामीले कानुन नबनाउने हो र समयमा नै यसतर्फ उद्धत नहुने हो भने हामीले सोचेको भविष्यको भाग्यहरू बिग्रन सक्छन् र असोज 3 सम्म बनाउनु पर्ने धेरै कानुनहरू यदि बन्न सकेनन् भने प्रदेश स्थानीय तहका विविध गतिविधिहरू पनि लथालिङ्ग हुनेछन्। कसरी अब यी विषयहरूलाई फुकाउने, आज यस विषयमा हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, सत्तापक्ष र विपक्ष बीचको जोहारी संसदमा जुन हिसाबले अगाडि बढिरहेको छ, देख्दा लाग्छ कि संसदीय अभ्यासमा हामीले हिजोभन्दा फरक गर्न खोजिरहेकै छैनौँ, त्यहीकै वरिपरि घुमिरहेका छौँ र विषयवस्तुलाई सकेसम्म त्यही अनुरूप नै आलटालका रूपमा अगाडि बढाइरहेका छौँ। अहिले कानुन निर्माणका विषयहरू अल्झिएका छन्। योभन्दा अगाडि विषयगत समिति गठन गर्नुपर्नेछ, एउटा प्रक्रिया पार गर्नुपर्नेछ। यस विषयमा पनि सहमति जुट्न सकिरहेको छैन। कसरी सहमतिको चाहिँ बाटो खोल्ने हो त, यस विषयमा कुराकानी गर्न चाहन्छु। मसँग सत्तापक्ष, त्यसमा पनि खास गरी सचेतकको रूपमा भूमिका निर्वाह गरिरहनुभएका मुख्य सचेतक देव गुरुङ हुनुहुन्छ नेकपाबाट। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
अब अहिलेको विषय यो मैले पनि उल्लेख गरेँ कि जोहारी सत्तापक्ष र विपक्ष बीचमा संसदमा अनेकौँ पटक देखियो। हिजोभन्दा फरक हुनेछ भनेर तपाईँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको हो, निर्वाचनताका होस् अन्य कार्यक्रममा होस्, नयाँ त देखिएन नि। यो कहिलेसम्म अल्झिने हो? नागरिकहरू कहिलेसम्म यसरी चाहिँ यो आजित भएर बस्नुपर्ने हो?
कुनै पनि विधेयकको बारेमा बहसहरू हुन सक्छ, छलफल हुन सक्छ, तर्क वितर्कहरू उठ्न सक्छ, त्यसलाई अन्यथा मान्न मिल्दैन। ढिलै भए पनि एउटा सहमतिको बिन्दुमा पुगेको छ, यो सकारात्मक कुरा हो। अब यो विधेयकको सन्दर्भमा अथवा चिकित्सा शिक्षा सम्बन्धी विधेयकको सन्दर्भमा मलाई लाग्छ त्यो सहज ढङ्गले नै प्रक्रियागत रूपले अगाडि बढ्नेछ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि विचारहरू आउने कुरा, नयाँ नयाँ तर्कहरू आउने कुरालाई हामीले अन्यथा चाहिँ भन्न मिल्दैन भन्ने चाहिँ लाग्छ।
अब अहिलेको विषय खास गरी यो एउटा त चिकित्सा शिक्षा विधेयकको विषय भयो, तर अरू धेरै विधेयकका रूपमा आउनुपर्ने जो कानुनका रूपमा चाहिँ स्थापित हुनुपर्ने, अगाडि बढ्नुपर्ने विषयहरू छन्। विषयगत समिति बनिरहेको छैन, अन्य चाहिँ विवादहरू छन्, त्यसमा सत्तापक्षको आफ्नै अडान छ, विपक्षको आफ्नै बार्गेनिङ छ। के हुन्छ, कसरी टुङ्ग्याउने, कानुन कहिले बनाउने हो?
अब विधेयकहरू बनाउने प्रक्रियाहरू सुरु भएकै छ। अब बाँकी विधेयकहरू पनि सरकारले सायद छिटै लिएर आउँछ भन्ने लाग्छ। किन बिजनेस लिएर आउनुपर्ने दायित्व र जिम्मेवारी संविधान अनुसार सरकारको भएको हुनाले चाहिँ सरकारको तर्फबाट ढिलो चाँडो विधेयकहरू, बाँकी विधेयकहरू पनि आउँछ भन्ने लाग्छ। त्यो आयो भनेपछि त्यही प्रक्रिया अनुसार चाहिँ छलफल समितिहरू मार्फत प्रक्रियागत रूपले नै अगाडि बढेर चाहिँ हामी तीव्र रफ्तारमै चाहिँ बनाउनु पर्ने विधेयकहरू, बनाउनु पर्ने ऐनहरू छिटै बनाउन तत्पर छौँ।
यसमा तपाईँलाई ढिलो भयो भन्ने लागेको छैन?
अब ढिलो र चाँडोको प्रश्न सदनमा मात्र सीमित रहँदैन। यो बिजनेस दिनुपर्ने दायित्व सरकारको कुरा भएको हुनाले चाहिँ सरकारको तर्फबाट बिजनेसहरू कति छिटो आउँछन् आउँदैनन् भन्ने कुरामा पनि भर पर्छ। दोस्रो
भनेको सरकार सुस्त भयो हो यसमा?
कुरा विधेयकहरू चाहिँ आइरहेको छ तर सदन बसिरहेको छैन, सदनले ढिला सुस्ती गरिरहेको छ भने त्यो बेलामा सदनले किन ढिलाइ गर्यो भन्ने क्वेसन उठ्न सक्छ। अहिलेको स्थितिमा सदनमा आएका विधेयकहरूको सन्दर्भमा चाहिँ यो प्रक्रियामै रहेको छ र यसमा कुनै ढिला सुस्ती भएको छैन। सदनमै आउँदै नआएका विधेयकहरूको सन्दर्भमा त सदन जवाफदेही हुने विषय भएन।
110वटा जति कानुन सङ्घले बनाउनु पर्ने थियो, 22वटा प्रदेशले, 6वटा स्थानीयले भनेको सुनियो। प्रदेशको हकमा हामीले प्रदेश सांसदसँग कुराकानी गर्दा उहाँहरूको भनाइ के छ भने धेरै कानुन हामीले बनाइसक्यौँ, विषयगत समितिका विषयहरू त लगभग हामीले टुङ्गाएकै छौँ, तर अब जो सङ्घले गर्नुपर्ने विषय छ सङ्घीय संसदले गर्न सकिरहेको छैन, जस कारणले हाम्रा कानुनहरू रोकिए, उदार मनोभाव देखिएन। त्यस कारणले हामी फेलियर हुने स्थिति भयो भने यसको अबजस हामीले भन्दा बढी सङ्घले लिनुपर्छ भन्ने छ नि।
अब सङ्घको सन्दर्भमा मैले अघि नै निवेदन गरिसकेँ, सङ्घीय संसदको सन्दर्भमा संसदमा आएका विधेयकहरू कुनै पनि विधेयकहरू अवरुद्धको रूपमा रहिरहेको अवस्था छैन। एउटा चिकित्सा शिक्षा सम्बन्धी विधेयक हो, के गर्ने भन्ने विषयमा अलिकति बहस चलेको अवस्था हो। त्यो बाहेक अरू कुनै पनि विधेयकहरू विलम्ब भएको छैन, एउटा प्रक्रियामा छ। संसदमै नआएका विधेयकहरूको सन्दर्भमा त संसद जवाबदेही हुने कुरो भएन, हैन। त्यस कारणले गर्दाखेरि संसदमा आएका विधेयकहरूको सन्दर्भमा संसदीय प्रक्रिया अनुसार नै, नियमित प्रक्रिया अनुसार नै अगाडि बढिरहेको छ।
त्यही त यो प्रक्रिया कहिले अलि द्रुत हुन्छ भन्ने विषय त उठ्यो नि बाहिर।
अब जुन सङ्घीय संसदको के अरे सङ्घीय प्रणालीको कुराको बारेमा चाहिँ कुरा गर्नुभयो, सङ्घीयता कार्यान्वयनसँग जोडिएका चाहिँ विधेयकहरूको सन्दर्भमा मलाई लाग्छ सरकारबाट छिटै नै आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। सरकारबाट आयो भने सदनबाट आफ्नो प्रक्रिया अनुसार छिटै रूपमा छिटै चाहिँ यसलाई चाहिँ पारित गरेर अगाडि बढाउने प्रक्रिया सुरु हुन्छ।
दर्शकवृन्द, पछिल्लो समयमा संसदका अभ्यासका चरणहरू निहाल्ने हो भने धेरै विषयहरूलाई समेट्नुपर्छ भन्ने मतहरू सांसदहरूले नै व्यक्त गरिरहेको स्थितिमा, तर कामका सवालमा त्यो परिणाम त देखिएको छैन भन्ने छ। अहिले तातो विषयमा चिकित्सा शिक्षा विधेयकका सबै कुरालाई लिएर संसदमा जुन खालको विरोध अथवा त्यसलाई थामथुम पार्ने प्रयास भइरहेको छ, त्यसको बिचमा अब अरू कानुन निर्माणका विषयहरू र विषयगत समितिका विषयहरू कहाँ गएर अल्झे भन्ने विषयहरू पनि सँगै जोडिरहेका छन्। यसमा के भइरहेको छ, हामी निरन्तर संवादमा छौँ। यति बेला मसँग सांसद भीमसेन दास प्रधान हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन। अब अहिलेको विषय यो तातो विषय छँदैछ है, यो विषयलाई एकछिन थाती राखौँ, तर योसँग जोडिने अरू महत्त्वपूर्ण विषयहरू तपाईँले गर्नै पर्ने, जस्तो समिति गठनका विषय, कानुन निर्माण त्योसँग जोडिएर आउँछ। यो विषयहरू किन यति धेरै लथालिङ्ग
होइन, अहिले विशेष त के भने यो अहिले यो जुन विधेयक छ यो हामीले अध्यादेशको बारेमा नै संसद धेरै लामोसम्म अवरुद्ध रह्यो होइन। र झन्डै झन्डै हामीले त फास्ट ट्र्याकमा आउला भन्ने ठानेको, तर सरकारले त्यति चासो दिएन होइन। र संसद रोकेकै 11 सारेपछि उहाँले भोलिपल्ट रेप्रेसन सुरु गर्यो जुम्ला हस्पिटलमा होइन। भनेपछि त्यसको एकदम नियोजित ढङ्गबाट त्यो प्लानिङ गरेको रहेछ। र आज जुन संसदमा त्यो बारेमा छलफल भइरहेछ, अब हिजो चाहिँ नि सामान्य प्रधानमन्त्रीकै इनिसिएसनमा होइन, हाम्रो पहिलेका पूर्व सभामुख सुभाष नेमाङजी, आयोगका अध्यक्ष संयोजक केआर भक्त माथिमाको इनिसिएसनमा हिजो केही कुराहरू मागलाई सम्बोधन गरे सरकारले। र अहिले पनि त्यो मागलाई सम्बोधन गरेको कुरा दुईवटा कुरा आयो, क्याबिनेटबाट निर्णय गरेर ल्याउने भन्ने कुरा पनि न्युजमा आयो र आज पनि त्यो कुरा यहाँ चल्यो कि क्याबिनेटबाट निर्णय गरेर ल्याउने हो कि अथवा मन्त्रीले बोल्ने, यहाँ मन्त्रीले भनेको कुरा हामीले विश्वास छैन होइन, कि त टेबल हुनुपर्थ्यो 9वटा बुँदेमा, त्यो टेबल भएको बुँदा चाहिँ यहाँ चाहिँ वितरण हुनु पऱ्यो भन्ने विषयमा
होइन? त्यो नौवटा बुँदा त्यो तपाईँहरूलाई थाहा छैन के हो भन्ने?
तर अफिसियल त टेबल गर्नु पऱ्यो नि, त्यो नगरेपछि विरोध भएको हो होइन। त्यो त इन्फर्मल त सबै थाहा छ 9वटा बुँदा भने होइन, त्यो के भने त्यो प्रक्रिया हो है।
होइन, यो विरोधका लागि मात्र कारण हो कि साँच्चै विरोध हो?
संसदमा त्यो कुरा उठाइसकेपछि संसदभित्र त्यसको निराकरण हुनुपर्छ नि, अनि त्यो संसदमा टेबल हुनु पऱ्यो, त्यो कुन कुन सहमति भन्ने कुरा त हामीले जानेको हुन्न। हामी संसद रोकिरहेको छौँ नि अस्तिदेखि है, भने त्यसको विरोधको चाहिँ बावजुद चाहिँ त्यसलाई जानु खोज्यो अहिले पनि होइन, हामी पछि दिन्छु भनेर होइन।
यसमा जस्तो मान्ने जस्तो योमा चाहिँ जस्तो मुद्दाको विषयमा तपाईँहरूको विरोध हो कि प्रक्रियाका विषयमा विरोध हो, यो अलमल भयो नि त।
प्रक्रियामा अहिले त प्रक्रिया विरोधमा मुद्दा त तुङ्ग्यो नि, तर के त्यो मुद्दा तुङ्ग्दाखेरि अब समाचारमा एउटा कुरा आयो, त्यो हो कि होइन भन्ने कुरा त त्यहाँ टेबल हुनु पऱ्यो, सही कुन त होइन, तथ्य सत्य ल्याउनु पऱ्यो नि, किन संसद सर्वसार्वभौम संसद हो नि भने संसदबाट अध्यादेशको कुरा विरोधमा आइसकेपछि डाक्टर गोविन्दको चाहिँ ज्यान रक्षा गर्नुको लागि हामी दुईवटा कुरा उठाएको, अध्यादेश हुबहु लाउनुपर्छ, उहाँको जीवन रक्षा गरोस्, त्यही मात्रै हो नि होइन संसद गरेको।
अब यसमा जस्तो अब अहिले कङ्ग्रेसले चाहिँ मुद्दा पाएन, मुद्दा पाएन भन्ने एउटा विरोधका आवाजहरू पनि तपाईँकै मतदाताहरूबाट सुन्नुभयो होइन?
त्यो मुद्दा थुप्रै छ होइन, मुद्दा थुप्रै छ, मुद्दा थुप्रै छ,
होइन, म यहाँ यो विषय प्रश्न पार्न चाहन्छु। जस्तो यसभन्दा अगाडि सामान्य विषयमा पनि विरोध गरेको जस्तो, अथवा चाहिँ जस्तो आर्थिक विधेयकमा पनि चुपै लाएर समर्थन गरेको जस्तो, यसमा आलोचना पनि भयो कङ्ग्रेस भित्रैबाट भन्ने सुनियो। सडकमा जे देखिन्छ जे भेटिन्छ त्यसलाई टिपेर अथवा बैशाखी बनाएर त आउनु भएन भन्ने मत त छ नि।
त्यो चाहिँ होइन। अहिलेको हामीले खास मुद्दा उठाएको के भने त्यो अध्यादेश त होइन, त्यो आयोग गठन भएको सुशील कोइराला प्रधानमन्त्रीमा गठन भएको त्यहाँबाट सुरु भयो। त्योभन्दा पहिले पनि होइन उहाँले टिचिङ हस्पिटलकै दिनकै बारेमा कुरा उठाएर अनसन बसेको बाबुराम भट्टराई टाइममा होइन। त्यसपछि आएर सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो स्वास्थ्यका सुधार कुराहरू विसङ्गति विकृतिलाई स्थितिमा ल्याउने कुरा।
आयोगले सम्पूर्ण कुरा समेटेर एउटा प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदनको अन्तिम अवस्था नै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा माओवादी समेत भएको स्वास्थ्य मन्त्री गिरिराज मणि समेत भएको र उहाँकै आग्रहमा अध्यादेश जारी भएको, त्यो पनि संसद नभएको अवस्थामा, संसद थिएन त्यो बेला, चुनावको भइरहेको अवस्थामा थियो होइन, प्रतिस्थापन गर्ने अवस्था भनेपछि त्यो मुद्दा हामीले त उठाएकै हो नि होइन।
त्यही भएर प्रतिस्थापन गरौँ भने
तर हामीले कहाँनिर अहिले चाहिँ हामीले चाहिँ चित्त बुझेन, अब अनसन बस छोडेपछि सरकारले वार्तामा जानु पऱ्यो नि, तर सरकारले वार्तामै गइदिएन के।
होइन, यो मुद्दा चाहिँ तपाईँहरूले हामीले उठाएको भन्नुहुन्छ, यो डाक्टर गोविन्द के.सी मुद्दा हो कि तपाईँहरूको हो?
होइन, हाम्रो मुद्दै होइन त्यो त, हाम्रो मुद्दा त अध्यादेश हो, अध्यादेश लागू गर्नुपर्छ।
योमा तपाईँ क्लियर हुनुहुन्छ?
गोविन्द के.सी ज्यान रक्षाको लागि, जीवन रक्षाको लागि अध्यादेश लागू गर भनेको हाम्रो मुद्दा होइन। त्यो सडक टिपेर ल्याएको होइन, गोविन्द के.सी काङ्ग्रेस पनि होइन, गोविन्द के.सी एमाले पनि होइन, गोविन्द के.सी स्वतन्त्र एउटा अभियन्ता हो स्वास्थ्य क्षेत्रमा, उहाँले नाम कमाउनु भएको छ, त्यो सबै नेपाली जनता जनजागेको छ होइन।
अब सत्ता पक्षले त गोविन्द के.सी प्रेसक्राइब ठिक छ, उसको उपचारका विधिहरू, उसले सुझाव गरेका विषयहरूको उपचारमा हामी संलग्न तयार छौँ भनेर भनिसक्यो।
हामीले त्यति विरोध हो, त्यही विरोध कारण त आज सरकारले संसदमा पनि त्यो कुरा उठ्यो, सडकमा पनि उठ्यो
अब कङ्ग्रेसले के के मुद्दा उठाएर सदनमा प्रस्तुत गर्ने, यो विषय त सिद्धियो नि। बैशाखी त तपाईँहरूले अब टेक्ने पाउने स्थिति छैन,
होइन। अब के फरक छ भने अब हाम्रो स्कुलिङ र होइन एमाले माओवादी स्कुलिङ फरक छ। हामी डेमोक्रेसीका चाहिँ हिमायती हो होइन, हामी एडभोकेट गर्छौँ। उहाँहरू भनेको कम्युनिस्ट पार्टीमा विश्वास गरेर संसद व्यवस्था नमानेको पार्टीहरू होइन, कहिले पनि मानेको छैन उहाँहरू। उहाँले त हिजो 36 साल जन्मसम्म भोकाइ हो भनेको होइन।
अहिले त मानिसक्नुभयो नि।
अहिले मानेपछि जस्तै उहाँहरूले हिजो के गर्नुभयो, माओवादी चाहिँ नि मन्त्री अर्थमन्त्री एमाले गएर उनी च्यात्यो, ब्यासमै गएर त्यो रातो किताबको जुन चाहिँ ब्याग छ प्रस्तुत गर्ने थिएन च्यात्यो। हामी त्यो गर्दैनौँ। हामीले त कमसेकम एक वर्ष हेरौँ हिसाबमा नै अहिले वास्तवमा कडा प्रस्तुत नभएको, तर हामी विधेयकलाई पनि हामी सहयोग पास गर्दै होइन। तर अहिले यहाँ आएर के देख्यो भने यो एउटा नारीको जीवन रक्षा चाहिँ चाँडो गरोस्, वार्ता गरोस् भनेर मात्रै हाम्रो आग्रह उहाँहरूसँग सरकारसँग।
ठिक छ, अब यो विषयलाई अब छोडौँ। विषयगत समितिको विषय मैले अगाडि जोडिरहेको थिएँ, त्यो विषयमा जाउँ अलिकति। विषयगत समितिमा कङ्ग्रेसको अडान छ हामीलाई चाहियो भन्ने। यो 46 पछिको एक दुईवटा अभ्यास हेर्ने हो भने कङ्ग्रेसले विपक्षलाई दिँदै दिएको स्थिति थिएन, दिनै मानेन होइन। तर अहिले तपाईँहरूलाई फेरि होइन हामीलाई चाहिन्छ भनेर मागिराख्नु भएको छ। यो अड्काउने विषय हो कि साँच्चै मागे हो?
होइन, त्यसमा अर्कै कुरा छैन। खालि के भने अहिले संविधान कार्यान्वयनमा यहाँसम्म आउन आउँदा हामी सब मिलेरै आएको हो चौछ। यो संविधान थियो 48 सालको छुट्टै व्यवस्था थियो, अनि यो ठाउँमा ल्याउनु हामी सबै मिलेर अवस्था नि गिर्जाबाबुलाई अन्तिममा त्यही भने सहमति सहकारी एकतामा जानुहोस् है, धेरै कुरा अझ बाँकी छ नि। त्यो हिसाबले एउटा सहकारी गरौँ हिसाबले कङ्ग्रेसले मागेको हो होइन। अब दिने त उहाँहरूको कुरा हो नि, माग्न त पायो नि होइन। अब त्यो जस्तै कुनै चाहिँ सत्ता भएको मान्छे दुई तिहाई बहुमत भएको पार्टीले प्रतिपक्षले म सँगसँगै लान्छु भन्न सक्यो सबभन्दा राम्रो हुन्थ्यो।
होइन, म लाँदैन भन्दा पनि तपाईँहरूले जबरजस्ती गरे देखियो नि।
त्यो होइन जबरजस्त गरेर त्यहाँ त्यसमा त अहिले हामीले अवरोध गरेको छैन नि, त्यो विषयमा त अरू त्यो कमिटी बनाएको छैन, छलफलमा छ त्यो, तर संसद अवरोध गरेको छैन हामीले। र अहिले हामी उठाउने विषय के छ भने त्योभन्दा पनि संविधान व्यवस्था अनुसार चाहिँ नि समुखको सहमति भिन्न पार्टी भिन्न लिङ्गको हुनुपर्ने त छ नि।
ठिकै छ होइन, यो पदका विषयमा नअल्झिनुहोस्। कङ्ग्रेसलाई अहिले पदभन्दा पनि बढी मुद्दाका विषयमा केन्द्रित होस् भन्ने जनमत देखिन्छ बाहिर है। अब कानुन बनेका छैनन्, तपाईँहरूका यहाँ सदनमा भएका गतिविधिले प्रदेश स्थानीय तहमा पनि त्यो बाछिट्टा जान्छ भन्ने डर छ। कतिपय प्रदेशका स्थितिमा कानुन निर्माण गर्ने सवालमा यहाँ चाहिँ यो सङ्घीय संसदको चाहिँ टेको लाउनु पर्ने विषय छ। त्यसका आधारमा चाहिँ स्थानीय तहमा पनि होस्टेमा हैसे होला। कानुन कहिले बनाउने?
अब कानुन त वास्तवमा अहिले हामीले टार्गेट राखेको त्यो अब स्याहार चाहिँ नि त्यो टार्गेट अनुसार सकिँदैन जस्तो मलाई लाग्छ होइन। नत्र हामीले असोजको लास्टसम्म सबै कानुन ल्याउने कुरा एउटा थियो होइन, सबैको सहमति गर्ने भने किन कानुन त इम्प्लिमेन्टेसन चाहियो होइन। तर अहिलेको चाहिँ जुन किसिमको ट्रेन्ड देखिरहेको छ सरकार, उहाँहरूले के बनाएकै रहन्छ, त्यो छलफल ल्याउने उहाँहरू ढिलै रहेछ कि अहिलेसम्म ल्याएको छैन।
यहाँ सदनमै खै त विधेयकै आएकै छैन।
त्यही त प्रश्न आएकै छैन उहाँहरूले, समितिमा पनि बनाएको छैन, समिति पनि ल्याएको छैन उहाँहरूले, कुनै समितिमा पनि ल्याएको छैन, भएको समितिमा पनि।
समितिको विषय कहिले टुङ्ग्याउने?
अब तुङ्गिन्छ, अब यो सकिएपछि स्याहार चाहिँ तुङ्गिन्छ होला समिति। अब किन समितिबाट नै ल्याउनुपर्छ कानुन समिति राखेर होइन, सबै त्यहाँ छलफल पऱ्यो अनि समिति फेरि ब्याक भएर त्यहाँ अनुमोदन हुन्छ होइन।
कङ्ग्रेसले समिति बनेन भनेर विरोध गर्न सक्छ?
सकिन्छ, त्यो गर्दैन हामी त्यो गर्दैनौँ। हामीले भने उहाँहरूलाई अब हेर्नु सरकारको रवैया कस्तो हुन्छ होइन। हामी त प्रतिभूमिका उहाँहरूले सिकाउँदैछौँ, हामी उहाँहरूको प्रतिभूमिका हामी सडक आन्दोलन गर्दैनौँ, हामी त्यो रिङ हामी तोडफोड गर्दैनौँ, हामीले शान्ति आन्दोलन गरे, हामी माथि फेरि प्रहार भयो होइन। त्यति नगरे भए गोविन्द के.सी माग पनि सम्बोधन हुँदैन थियो।
अब अहिले हामीले जल्दो बल्दो उठाएका विषयहरूमा चाहिँ अहिले खास गरी तात्तातो विषय भनेको यो चिकित्सा शिक्षा विधेयकसँग जोडेर डाक्टर गोविन्द के.सी आन्दोलनको विषयहरू छन्। यसमा कङ्ग्रेसले एउटा मुद्दाको रूपमा स्थापित गर्न खोजेको देखियो र अर्कोतर्फ चाहिँ सत्तापक्षीय चाहिँ अलिक कमजोर भएको, झुकेको जस्तो जस्तो बाहिर देखिरहेछ। के हो खासमा भएको चाहिँ के हो?
संसद सामान्यतया प्रतिपक्षकै हुन्छ र सरकार सत्तापक्षले चलाउने हो। त्यसो भएको हुनाले कहिलेकाहीँ सत्तापक्षका मुद्दाहरू कम्प्रोमाइजमा जाने क्रममा चाहिँ केही लचिलो जस्तो देखिन आउँछ, सत्ता प्रतिपक्षी आक्रामक जस्तो देखिन आउँछ। यो सरकार सञ्चालनको एउटा सामान्य विधि हो। तर यो मुद्दाहरूमा हामी कसैले जितेको वा हारेको भन्दा पनि मुख्य मुद्दा के हो भने चिकित्सा शिक्षाको क्षेत्रमा भएका त्रुटिहरूलाई आगामी दिनमा सच्याउने। यी कुनै विपक्षको वा सत्ता पक्षका वा कसैका मुद्दा होइनन्, यी मुलुकका मुद्दा हुन् र यी मुद्दामा मुलुकले यथोचित समाधान खोज्नुपर्छ। त्यसो भएको हुनाले यो कसैले जितेको वा हारेको होइन, वास्तवमा यसले चाहिँ मुलुकले जित्ने वातावरण बनाउनुपर्छ।
यसमा उठेको विषय के भने यदि सत्ता पक्षले सम्बोधन गर्नुपर्ने थियो नै भने यति धेरै लम्बे तान किन लानु पर्थ्यो भन्ने मत त छ नि। यो के भन्नुहोस् तपाईँ यसमा?
यो मुद्दामा सत्तापक्ष आज जहाँ आइपुगेको छ त्यो ठाउँमा त उहाँहरू हुँदै हुनुहुन्न थियो हिजो अस्ति, किनभने उहाँहरू विधेयक फिर्ता लिनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। विधेयक फिर्ता लिएर सदनलाई एउटा सदनको सार्वभौम सत्तालाई वा जनताको सार्वभौम सत्तालाई चाहिँ एउटा व्यक्तिको हातमा लान चाहनुहुन्थ्यो उहाँहरू। अथवा एउटा मान्छे नदीका किनारमा उभिएर म हाम फालेर मरिदिउँ कि मैले भने मान्छस् भनेर भन्ने र सिङ्गो मुलुकले उसले जे भन्यो त्यही मान्नुपर्ने ठाउँमा उहाँहरू पुर्याउन खोज्दै हुनुहुन्थ्यो। त्यो ठाउँबाट मुलुक अहिले कहाँ आइपुग्यो भने संसदको सार्वभौम सत्ता वा जनताको भोटको बाकसबाट निर्वाचित भएको सरकारको निर्णय अधिकार त्यो ठाउँमा आइपुगेको छ। यस अर्थमा सुरुमा उहाँहरू यो ठाउँमा हुँदै हुनुहुन्न थियो, आज उहाँहरू लचिलो भएर यो ठाउँमा आउनु भएर सहमति भएको।
अब अहिले ठिकै छ, यो अहिले तात्तातो विषय भयो होइन, तर अब हामीले गर्नुपर्ने विहङ्गम कामहरू छन्, जस्तो कानुनहरू बनाउनु पर्ने विषय छ। तपाईँहरूका कारणले प्रदेशले अथवा स्थानीय तहले हामीले काम गर्न पाएनौँ भनिरहेका छन्। तपाईँहरूले टेको नलाइकन नहुने रहेछ। तपाईँहरूले यो यहाँ चाहिँ झगडेर मात्रै बस्ने कि काम पनि गर्ने? विषयगत समिति कहिले बनाउने?
हामी विषयगत समिति बनाउने सन्दर्भमा पनि प्रतिपक्षीको तर्फबाट केही हदसम्म समस्याहरू उत्पन्न भए। उहाँहरूले हामीसँग के भन्नुभयो भनेदेखि हामीलाई चाहिँ संसदमा हाम्रो जति उपस्थिति छ त्यो मात्रामा सभापति चाहियो भनेर भन्नुभयो, जुन संसदीय इतिहासमा कहिल्यै भएको थिएन र उहाँहरू पटक पटक बहुमतमा सरकारमा पुग्नुभएको, कहिल्यै उहाँहरूले विपक्षीलाई सम्झिनु परेन। तर अहिले चाहिँ उहाँहरूले के भने हामी विपक्षी हौँ, हामीलाई पनि बराबर सभापति चाहियो भनेर माग गर्नुभयो, उहाँहरूले अड्काउनु भयो। अहिले बल्ल उहाँहरू त्यो ठाउँबाट कम्प्रोमाइज गर्ने ठाउँमा आइपुग्नु भएको छ। त्यस कारणले अब संसदीय समितिहरू छिटो बन्छन् र संसदको सुचारू काम अघि बढ्छ। कानुन निर्माणको जहाँसम्म प्रसङ्ग छ, यो एउटा महत्त्वपूर्ण विषय हो र असोज 3 गतेभित्र हामीले मौलिक हकसँग सम्बन्धित सबै कानुनहरू बनाउनु पर्ने संविधानमा उल्लेख भएको संवैधानिक व्यवस्था छ। त्यो संविधानको भावनालाई आत्मसात गर्दै त्यसलाई पुरा गर्नका लागि हामीले मौलिक हकसँग सम्बन्धित शेरबहादुर तामाङ कानुन मन्त्री हुँदा बनेका ड्राफ्टहरूलाई अब धमाधम पार्लियामेन्टमा विषयको रूपमा आउँछ, हामी त्यसलाई छलफल गर्छौँ।
अब आएर के गर्नु मान्यज्यू, यस्तो विरोधको स्थिति हामीले देख्छौँ कहिले कहिले?
आजबाट त्यो सकियो, अब आजबाट त्यो सकियो, अब यो मुद्दा सकियो। म काङ्ग्रेसलाई पनि आग्रह गर्न चाहन्छु, विपक्षी भनेको साना साना कुरामा पनि अड्काउने वा सदन अवरुद्ध गर्नु नै आफ्नो सफलता ठान्नु हुँदैन। विपक्षीले रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ, सृजनात्मक भूमिका निर्वाह गर्नुपर्छ। एउटा रचनात्मक विपक्षीको भूमिका निर्वाह गर्नुभयो भने मात्रै मुलुकले उहाँहरूप्रति सकारात्मक दृष्टिकोण राख्छ। त्यसकारण कानुन निर्माणमा सहयोग गर्न म विपक्षी दललाई आग्रह गर्न चाहन्छु।
अब यसमा जस्तो विषयगत समितिमा अलिकति कङ्ग्रेसको अडान अथवा धेरै समिति माग्यो भन्ने विषयमा तपाईँहरूको अलिकति यो गर्न सकिँदैन भन्ने मत देखियो। तर हामीले 62 63देखि जुन खालको सत्ता अभ्यास गऱ्यौँ, सहमतिको गुन्जाइसको विषयमा बारम्बार भन्यौँ, यदि यो विषयहरू अगाडि बढ्छन्, देशकै हितमा हुन्छन् भने कङ्ग्रेसलाई दिइदिनुहोस् न, दिन मिल्दैन
अब विपक्षीले भागभन्डा खोज्ने हो कि विपक्षीले चाहिँ आफ्नो रचनात्मक विपक्षको भूमिका निर्वाह गर्ने, उहाँहरू पहिला त्यसमा क्लियर हुनुपर्छ।
भनेको उहाँहरू मोहमा फस्नुभयो।
यदि उहाँहरू सत्तापक्ष नै जस्तो बन्न चाहनुहुन्छ, भागभन्डा खोज्नुहुन्छ भने हामी आग्रह गर्छौँ, हामी मन्त्री खाली गर्छौँ, उहाँहरू सरकारमै आउनुभयो भइगयो नि, किन समितिको सभापतिमा उहाँहरू दाबी गर्नुहुन्छ? मन्त्री नै दाबी गर्नुहोस्, हामी मन्त्री दिन्छौँ उहाँहरूलाई, बरु सबै मिलेर अघि बढौँ। होइन भने संसदमा सरकारको चाहिँ विपक्षीको भूमिका निर्वाह गर्छौँ हामी, नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो भनेर पटक पटक व्याख्या गर्ने, अनि समितिहरूमा चाहिँ भागभन्डा खोज्नुको कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि एउटा यो विषय जसरी उठाइएको छ, यसमा कानुन निर्माणका विषयहरूसँग जोडिरहँदाखेरि यसले अरू तल्लो स्तरमा हामीले कार्य सम्पादन गर्नुपर्ने विषय, स्थानीय तह छ, प्रदेश छ, ती संरचनाहरूले गर्नुपर्ने विविध विषय र काम कारबाहीका सवालहरू चुस्त हुन सकिरहेको छैन। र उनीहरूको आरोप पनि यही छ कि सङ्घीय संसदले धेरै विषयहरूमा आफ्नो धेरै तदारुकताका साथ लाग्न नसक्दाखेरि अहिले त्यसको अपजस हामीले भोग्नु परिरहेको छ। दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ र यति बेला मसँग सांसद गगन थापा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
हजुर, धन्यवाद।
अब अहिलेको विषय जो जल्दोबल्दो रूपमा कङ्ग्रेसले पनि सदनमा जबरजस्त उपस्थिति दर्शाइरहेको छ, स्थिति हेर्दाखेरि सत्तापक्ष विपक्ष बिचमा जुवारी जस्तो देखिन्छ, भइरहेको के हो खासमा?
यो व्यवस्थामा सरकारलाई प्रश्न उठाउने ठाउँ, सरकारलाई जवाफदेही बनाउने ठाउँ भनेको संसद हो। जुवारी संसदभित्रै भयो।
र संसदबाटै हल खोज्न सकियो भने व्यवस्थालाई पनि फाइदा, सरकारलाई पनि फाइदा। त्यसैले म त संसदमा बल्ल लाइफ आएको देखिरहेको छु, होइन। तर बरु के कुरामा डर लागेको छ भने पहिला सरकार पक्षको सांसद हुँदै गर्दाखेरि पनि प्रधानमन्त्रीले भन्दा भन्दै नमानेर सरकारले ल्याएको ऐनको विरुद्ध आफूले भोट हालेको सम्झन्छु, सूचना ल्याएको सम्झन्छु। बेला बेलामा सरकारले त्यहाँ स्टेजमा गएर, रोस्टममा गएर तिम्रो कुरा मान्छु भने सरकारलाई बाध्य बनाएको सम्झन्छु। तर अहिले दुईटै बहुमत भएको सत्ता पक्षको सांसदजीहरूको किताबमा हेर्दै गर्दा चाहिँ हामी सरकार पक्ष भएकोले गर्दा हामीले सरकारमा क्वेसन उठाउनु भनेको चाहिँ यो व्यवस्थाको हिसाबले खराब हो भन्ने खालको बुझाइ परेको हो कि भन्ने लाग्छ। आफ्नो पार्टीले बनेको सरकारलाई सरकार जोगाउने कुरामा साथ रहने हो, मुख्य मुख्य कुरामा हो। अरू बेलामा क्रिटिकली भयो भने अझै बढी संसदमा लाइफ आउँछ।
अब यो सत्ता अभ्यासमा हामीले अलिकति सहमतिको गुन्जाइसको विषयमा निरन्तर बोलेका छौँ, त्यो गर्न सकिया रहेछ यसपटक अथवा यो नयाँ दुई तिहाईको विषयमा सत्तापक्ष अडिग छ, तपाईँहरू अलिक कम मत भएका हिसाबले विपक्षीहरूमा अडिग हुनुहुन्छ, हामी त्यो गुन्जाइसमा चाहिँ पुग्न सकेका छौँ?
यसो चाहिँ हेर्नुहोस्, यो म चाहिँ सहमति भन्दिनँ, समझदारी भन्छु, होइन। समझदारी हाम्रो बिचमा के हो, के रहनुपर्छ भने खेलको नियमलाई मानेर आइसके पछाडि हार जितलाई एक्सेप्ट गर्नुपर्छ, होइन। जस्तो अब अहिले हामीले एउटा विषय उठाइरहेका छौँ, सभामुख उपसभामुख एउटै दलको हुनुहुन्न, हाम्रो संविधानले भन्दैन, होइन, स्पष्ट छ।
संविधानमा स्पष्ट छ।
अब हाम्रो खेलको नियमलाई मान्ने कुरा हो, त्यो खेलको नियमलाई मानेर ल हुँदैन भनेपछि के हुन्छ, उपसभामुख त हामीले पाउँदैनौँ, हामीसँग सङ्ख्या छैन, त्यसलाई हामीले मान्नु पर्यो, होइन। यसरी खेलको नियम मान्दै गर्दा तर अब सरकार पक्षले, सत्ता पक्षले भनौँ म यसलाई मान्दिनँ भनेर आउँदै गऱ्यो भने फेरि के हुन्छ, संसदमा फेरि मुठभेड हुन्छ। संसदमा मुठभेड सकेसम्म कम होस् भन्ने स्वाभाविक चाहना जहिले पनि सरकार पक्षसँग हुनुपर्छ। जस्तो मलाई आज कस्तो फाइदा भयो, कसलाई फाइदा भयो, सरकारलाई फाइदा भयो नि त। सरकारले गएको एक दुई दिनभित्रमा केही निर्णयहरू गर्यो, धमाधम निषेधाज्ञाको कुरामा गर्यो, इन्टरनेटको सुविधाको बारेमा गर्यो, डाक्टर साहबको अनसनको सबभन्दा मुख्य कुरा चाहिँ गर्यो, गङ्गामाईको अनसनलाई पनि आंशिक रूपमा सम्बोधन गर्ने प्रयासहरू गर्यो। आएको विषयहरूलाई यस अपोजिसनले यो विषय उठायो भनेर रुने हो र भने अपोजिसनको कामै त्यही हो। तपाईँ आज बेलुका हामीलाई नयाँ विषय दिनुहोस् त, तपाईँ गल्ती नगर्नुहोस्। प्रधानमन्त्रीको कुनै मन्त्रीजीले भन्नुभयो, कसैले गर्नुभयो भने भोलि त फेरि हामी आएर हाउसमा उठाइहाल्छ, हाम्रो ड्युटी त्यही हो नि त। त्यसैले विषय नदिने, आइहाल्यो भने सम्बोधन पो गर्ने हो त। ए विषय उठाउने, ए हामीलाई घेराबन्दी गर्ने, षड्यन्त्र गर्ने भन्ने चाहिँ यो मनोविज्ञानबाट ग्रस्त हुनु भएन।
अब यसमा कङ्ग्रेसले बुझेको त कि प्रतिपक्षका रूपमा हामी यहाँ रहिरहँदाखेरि सत्तापक्ष बहुमतको दम्भमा आइरहेको छ भन्ने सुनिन्छ, तर बाहिर अर्को मत यो पनि सुनिन्छ कि कङ्ग्रेसले कस्ता एजेन्डा उठाइरहेको छ भन्ने विषयमा प्रश्न गर्दाखेरि कङ्ग्रेस एजेन्डा विकास गर्न चाहिरहेको छैन अथवा डेभलप गर्न सकिरहेको छैन, जे भेटिन्छ त्योमा चाहिँ बहस गरिरहेको छ भन्ने छ नि।
यसो छ, म यसमा चाहिँ धेरै डिफेन्ड गर्दिनँ। नेपाली कङ्ग्रेसले जे एजेन्डा उठाइरहेको छ, पिपुलको एजेन्डा उठाएको छ, एकदम ठिक छ। तर तपाईँको प्रश्नको पछिल्लो पार्टसँग म सहमत छु कि कतिपय एजेन्डाहरू त नेपाली कङ्ग्रेसले उठाएपछि पिपुलको एजेन्डा बन्ने हो नि त। सधैँभरि प्रेसले उठाएको एजेन्डा वा पिपुलले उठाएको एजेन्डालाई नेपाली कङ्ग्रेसले संसदमा उठाउने जिम्मेवारी पुरा गरेर मात्र पुग्दैन, त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ, ठिक गरेका छौँ। तर यतिले पुग्दैन। यो काङ्ग्रेसले संसदमा उठाएकोले देश सञ्चार माध्यमबाट देश र जनताले थाहा पाए र त्यो एजेन्डा बन्यो भने अझ काङ्ग्रेसको भूमिका पूर्ण हुन्छ। त्यो पार्टमा भने हामीले जति काम गर्नुपर्ने गर्न सकेका छैन, सुधार गर्नुपर्छ।
अब यसमा जस्तो गोविन्द के.सी विषयमा जुन छ, यसमा चाहिँ बैशाखी कङ्ग्रेसले गोविन्द के.सी बनाएको जस्तो पनि देखियो। अब त्यो सत्तापक्षले खोसिहाल्यो, अब कङ्ग्रेस के गर्छ भन्ने सम्मको प्रश्नहरू उब्जिरहेछन्।
यो यसरी विषय प्रस्तुत हुने कुरा नै यो एकदम अटर ननसेन्स हुन्छ, होइन? किनकि मैले अघि नै भने नेपाली कङ्ग्रेसका निम्ति यो विषय कसरी जोडिन आयो भने आफ्नो सरकारको पालामा जारी गरेको अध्यादेश, त्यो अध्यादेशै जस्तो विधेयक हुनुपर्छ भनेर डाक्टर साहब बस्नुभएको अनसन। त्यसैले त्यो बेलामा अध्यादेशको अनुसारको प्रतिस्थापन विधेयक लिएर आएको भए काङ्ग्रेसको बाटो यहाँसम्म हिँड्नै पर्दैन थियो, होइन? अब जहाँसम्म अब काङ्ग्रेस के गर्छ भन्ने कुराको सन्दर्भमा यसको बारेमा दुनियाँलाई चिन्ता किन भयो, सरकारलाई फेरि के को चिन्ता हाम्रो? त बरु हामीलाई एजेन्डै नदिनुहोस् न, हामीलाई एजेन्डा विहीन बनाइदिनुहोस् न, यस्तो राम्रो काम गर्नुहोस् कि काङ्ग्रेसलाई संसदमा आएर बोल्नै नपर्ने अवस्था होस्, बनाइदिनुहोस् न, तपाईँहरूलाई शुभकामना छ बाबा, होइन? त्यो यसको बारेमा चाहिँ यो विषयलाई अब के गर्ने होला, मलाई बरु के लागेको छ भने मेरो बडो प्रधानमन्त्रीप्रति मेरो सद्भाव पनि छ, मेरो यो उहाँलाई शुभकामना पनि छ। हामी अब त एजेन्डा छैन भनेर भन्यो भने एभ्री अदर डे कुनै न कुनै मन्त्रीजीले केही न केही हङ्गामा गरेर केही न केही एजेन्डा पाइरहेको अवस्था, यस्तो अब अवस्था नबनोस्। हामीले संसदमा हामीले सिरियसली मिलेर काम गर्नुपर्नेछ। असोज 3 गतेभित्रमा हामीले दर्जनौँ कानुन बनाउनु पर्नेछ।
हो, यही विषय ल, जस्तो विषयगत समिति बनाएको छैन, तपाईँहरूको आफ्नै माग छ कि केही समितिमा हाम्रो नेतृत्व चाहियो भन्ने छ। सत्तापक्षले के भनेको छ भने होइन, हिजो कङ्ग्रेसले हामीलाई दिएन, कोही स्थिति पनि थिएन जति बेला ऊ सत्तापक्ष थियो, त्यस्तो अभ्यास पनि छ। तर कङ्ग्रेसले अहिले भागभन्डाको विषयमा चाहिँ यति प्रतिशतमा यति हामीलाई चाहिन्छ भनिरहेको छ, यस्तो पनि हुन्छ भन्ने छ नि त।
त्यो विषयमा अब मैले आफ्नो पार्टीभित्रमा कुरा राखिरहेको छु।
म यो भागभन्डामा माग्नु हुँदैन भन्ने पक्षमा हो। संविधानको सभामुख उपसभामुखको विषय संविधान अनुकूलको विषय हो, छोड्दै छोड्नुहुन्न, हामीले पाउने होइन, लड्नुपर्छ। तर संसदीय समितिमा भागभन्डा माग्नुहुन्न भन्ने पक्षमा छु। आफ्नो पार्टीभित्र पनि कुरा उठाइरहेको छु। यसले गलत परम्परा स्थापित गर्छ र यसले हामीलाई बलियो बनाउँदैन। यो तपाईँको कुरासँग म सहमत छु।
दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ र यति बेला मसँग पर्वतबाट निर्वाचित सांसद पदम गिरी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद।
अब अहिलेको विषय जल्दो बल्दो यो चिकित्सा शिक्षा विधेयकका विषयमा त सदनमा हामीले देखिहाल्यौँ, तर यो विषयलाई अलिक थाती राखौँ।
देखियो
मूलभूत रूपमा चाहिँ देश र जनताको पक्षमा हामीले धेरै गर्नेछौँ भनेर तपाईँहरूले भनेका वचनबद्धताहरूका कुराहरू स्मरण आज पनि ताजै छ।
ताजा छ एकदम
तर अब अहिले ती सबै पुरा गर्नका लागि कानुन चाहियो।
चाहियो।
कानुनका विषयहरू अहिले खै त यहाँ उठेकै छैन, लथालिङ्ग भयो भन्ने छ नि, के भएको हो?
अनि एउटा कुरो त तपाईँले देखिराख्नु भएको छ, यो चिकित्सा विधेयक पनि एउटा कानुन नै थियो होइन। यो विषय जब संसदमा चाहिँ इन्ड्युस भयो, त्यसपछि यसलाई केन्द्रमा राखेर धेरै किसिमका समस्याहरू सिर्जना भए। यति लामो समयसम्म हामी डेडलक भयो, यसले गर्दा संसद समेत अवरुद्ध बन्न पुग्यो। हामीले योबाट अब अनुभूति गरेर आएको अवस्था छ, सबैले देखेको स्थिति छ। र मुख्यतः अब के छ भनेदेखि अहिले संसदभित्र जुन संसदीय समितिहरू निर्माण गर्ने काम छ नि, संसदीय समितिहरूको निर्माण गर्ने कामलाई हामीले तुरन्त तीव्रता दिन सक्नुपर्छ, यसलाई टुङ्गोमा पुर्याउन सक्नुपर्नेछ। यसमा सत्तापक्ष प्रतिपक्षका माननीयज्यूहरूको बिचमा एउटा समझदारी निर्माण गरेर हामीले संसदीय समिति निर्माण गऱ्यौँ भने त्यस पछाडि
यसमा चाहिँ यो कहाँनिर हो गाँठो फुगाउनु पर्ने विषय, कहाँनिर बाजियो यो अथवा अल्झियो?
एउटा कुरा के छ भनेदेखि वास्तवमा हिजोको परम्परा के हो त्यसलाई हामी सबैले अब आत्मसात गर्न सक्नुपर्छ। अहिले प्रतिपक्षमा रहेका माननीयज्यूहरूले पनि मलाई यो संसदीय समिति, यो समिति पनि मलाई चाहियो, त्यो समिति पनि चाहियो, ऊ पनि चाहियो, ऊ पनि चाहियो भन्ने ढङ्गले चाहिँ उहाँहरूको जुन मानसिकता देखिँदैछ, बाहिर जुन हिसाबले मिडियादेखि अन्य कुराहरूमा अभिव्यक्ति भएर आएका छन्, त्यो वास्तवमा समस्याको रूपमा छ। उहाँहरूले विगतको प्र्याक्टिस के छ त्यो प्र्याक्टिसलाई पनि हेर्न सक्नुपर्छ र स्वाभाविकै रूपले उहाँले आफूले क्लेम गर्ने ठाउँहरूमा क्लेम पनि गर्न सक्नु पर्यो र त्यसमा चाहिँ सत्तापक्ष पनि लचिलो भएर आउनुपर्छ। यसो गरेर संसदीय समितिहरू निर्माण गर्ने र सरकारले चाहिँ नि अस्ति विदाय हुँदै गर्दाखेरि तपाईँको निवर्तमान भनौँ कानुन मन्त्री शेरबहादुर तामाङजीले पनि भन्नुभएको छ, थुप्रै ड्राफ्टहरू हामी तयार गरिसकेका छौँ र अब चाहिँ सदनमा पेश गर्ने अन्तिम तयारीमा छ। त्यो कामलाई अब हामीले अगाडि बढाउँदै थियौँ। यो सन्दर्भमा म बिदा भएको छु भनेर सञ्चार मन्त्री के अरे कानुन मन्त्रीले भनेको कुराबाट पनि प्रश्न हुन्छ कि अब तपाईँको चाहिँ नि मलाई लाग्छ सदनमा अब यो एकपछि अर्को गरेर प्रवेश गर्दै जान्छ, यसले निर्णय हुन्छ।
अब यो विषयमा सँगसँगै तपाईँले पनि जोड्नुभयो कि अलिकति सत्ता मोहमा फसे जस्तो, कङ्ग्रेस विपक्षी भएर पनि ती भागभन्डाको विषयमा मेरो पनि हिस्सेदारी हुनुपर्छ भन्ने जस्तो, तर कङ्ग्रेसको अर्को मत पनि सही छ नि कि हाम्रो उपस्थितिको हिसाबले पनि हामीलाई समितिमा प्रतिनिधित्व दिनुपर्छ भन्ने विषय त ठिकै जस्तो लाग्छ नि।
अनि एउटा कुरा के छ भनेदेखि स्वाभाविकले लेखा समितिमा प्रतिपक्षले माग्ने कुरा स्वाभाविकै हो, तर विगतमा पनि त्यसका पनि विभिन्न अनेक अनेक अभ्यासहरू भएको छ, हामीले सबैले हेरेका छौँ। त्योभन्दा बाँकी कति हो त भन्ने कुरामा चाहिँ नि अहिले हाम्रो संसदीय परम्परामा के हो, हामी यति प्रतिशत छौँ भनेर त्यति नै प्रतिशत चाहिँ हामीलाई संसदीय समिति दिनुपर्छ भन्ने कुरा कहीँ उल्लेख गरेको छ, त्यसरी नै जान उपयुक्त हुन्छ कि हिजोको अभ्यास त्यही नै थियो। त्यस कारणले गर्दा एउटा कुरा के हो भने यस सन्दर्भमा पनि कति भन्ने कुरामा अलिक लचिलो भएर प्रतिपक्षका साथीहरू पनि आउनु पर्यो, सत्तापक्षले पनि यसलाई चाहिँ नि सहज र स्वाभाविक रूपले अलिकति लचिलो भएर आउनुपर्छ, यसमा ठुलो विवाद गर्नु हुँदैन भन्ने पक्षमा नै म चाहिँ छु। तर पनि अहिले के देखिँदैछ भने नि रोहितजी, अहिले नेपाली कङ्ग्रेसले खास गरी चाहिँ नि हिजो लामो समयदेखि सत्तामा बसेर आएको र अहिले प्रतिपक्षमा बस्नुपर्दा उहाँहरूलाई चाहिँ अलि बढी औडा भयो जस्तो, अलि असजिलो महसुस भयो जस्तो, सत्ताको मोह उहाँहरूमा चाहिँ जस्तो जनताले उहाँहरूलाई प्रतिपक्षमा पठाइदिइसकेका छ।
सत्ता मोह कम भएको छैन रहेछ।
नेपाल कम्युनिस्ट पार्टीलाई सत्ताको करिब दुई तिहाई बहुमतसहितको सरकार बनाऊ चलाऊ भनेर जिम्मेवारी दिएको छ। उहाँहरूले हेर्नु पर्यो, 5 वर्ष यो देशमा कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्छ, यो देशको चाहिँ विकास निर्माणको सुशासनको जिम्मेवारी सरकारले लिन्छ। यदि त्यो कामलाई प्रभावकारी ढङ्गले पुरा गर्न सकेन भने 5 वर्षपछि जनताले हराएर कत्ल्याम गरेर कुनामा पुर्याइदिने अधिकार त जनतासँग सुरक्षित छ।
ठिक छ, यो
त्यो कुरालाई किन प्रतिपक्षले बुझ्दैन र जबरजस्त गर्न खोज्दैछ, यो सवाल भनेको चाहिँ अहिले।
ठिकै छ, यो विषय त एउटा भयो, तर योसँग जोडिने विषय के भने हामीले राजनीतिक रूपमा चाहिँ सहमति गुन्जाइसको विषयमा कुराकानी गऱ्यौँ। जहिले पनि तपाईँहरूका भाषणहरूमा, नाराहरूमा सत्य अभ्यासमा सहमति गरौँ, समृद्धिका नाराहरू सम्भव बनाऊँ भनेर भनिराख्नु भएको छ। यो गुन्जाइस हुँदैन सहमतिको कि ठिकै छ कङ्ग्रेसलाई भनेको दिइहालौँ न, यसैले गाँठो फुस्किन्छ भने दिँदा के फरक पर्यो?
अनि तपाईँ आजै पनि देखिराख्नु भएको छ नि, उहाँहरूले एउटा पछि अर्को निरन्तर रूपमा एउटा समस्या समाधान हुन्छ, त्यसपछि अर्को समस्या तुरुन्तै उहाँहरू सिर्जना गर्न चाहनुहुन्छ। अलिकति पनि उहाँहरूमा धैर्यता छैन। यतिसम्म कि सरकारले चाहिने प्रतिपक्षका मित्रहरूले उठाएको सवालहरूमा सरकारले म चाहिँ केही आफ्नो जवाफहरू राख्छु, मेरा भनाइहरू राख्छु भनेर चाहिँ विगतमा शिक्षा मन्त्रीजीले चाहिँ जुन समय माग्नुभयो सभामुखसँग, सभामुखले समय दिनुभएको छ, प्रतिपक्षले सरकारको मन्त्रीले दिने जवाफ सुन्ने धैर्यता पनि छैन। उहाँले राख्ने म जानकारी प्रस्तुत गर्छु सदनमा भनेर भनिरहँदाखेरि त्यो सुन्ने धैर्यता पनि उहाँहरूमा हुँदैन। आज पनि तपाईँले देखिराख्नु भएको छ, हामी भन्दैछौँ आज डाक्टर गोविन्द के.सी.सँग सरकारले गरेको जे समझदारी छ त्यो समझदारीलाई हामीले विधिसम्मत ढङ्गले संसदलाई पनि उपेक्षा नहुने गरी संसदको एउटा आफ्नो प्रक्रियाभित्र राखेर हामीले यसलाई अगाडि बढाएर लिएर जान्छौँ र एउटा चाहिँ चिकित्सा विधेयकको एउटा अङ्गको रूपमा यसलाई हामीले स्थापित गर्छौँ भन्ने कुरामा सरकार कमिटमेन्ट गरिरहेछ। तर उहाँहरू के गर्नुहुन्छ? होइन, अहिले नै क्याबिनेटले निर्णय गर्नुपर्छ, यहीँबाट टुङ्ग्याउनुपर्छ भनेर जुन प्रकारले उहाँहरू आउन खोज्दै हुनुहुन्छ, वास्तवमा यो के त भन्दाखेरि अलिकति यो हलो अड्काउने, गोरु पड्काउने, राजनीतिक अन्यल क्रिएट गर्ने, सरकारलाई सही ढङ्गले काम गर्न नदिने, यो सरकारले जनताको हितमा एउटा राम्रा कामहरू गर्छ, वास्तवमा यो देशलाई चाहिँ आर्थिक समृद्धिको बाटोमा सरकारले लिएर जान्छ, सुशासन कायम गर्छ भन्ने कुरासँग उहाँहरू ठुलो चिन्ता छ।
अब यो ठिकै छ, जुवारीको विषय छोडौँ, तर हामीले निकास त दिनुपर्ने छ, यही सदनबाटै निकास दिनुपर्ने होला होइन?
हजुर,
कानुन कसरी बनाउने अथवा समितिका विषयहरू कसरी टुङ्गाउने छोटोमा?
अहिले समितिको विषयमा के हो भनेदेखि सरकार पनि एक हदसम्म लचिलो भएर आउने, प्रतिपक्षले पनि कुरा के हो भने जनताले कुन स्थितिमा म्यान्डेट दिएर राखेको छ त्यो हैसियतमा बसेर आफूले स्वाभाविक रूपले चाहिँ जति क्लेम गर्न सकिने त्यससम्म उहाँहरू पनि आउने र एउटा समझदारीबाट यसलाई टुङ्गो गरेर लिएर जानुपर्छ। अब कुन समिति कसले भन्ने कुरा त छलफल अन्तर्क्रियाबाट नै टुङ्गो लाग्न सक्छ।
संसदमा कङ्ग्रेसको पछिल्लो उपस्थिति हेर्दाखेरि अलिक संसदमा चाहिँ विरोधै गरिएको अथवा चाहिँ केही विषयमा चाहिँ आपत्ति जनाएकै बढी देखियो, जसले संसदीय भूमिकामा चाहिँ अब तदारुकताका साथ कानुन निर्माणका विषयहरू जोडिन्छन्, त्यहाँनिर अझ अरू विषय थप व्यङ्गम रूपमा उठाउने विषयहरू त्यति चाहिँ बाहिर जुन हिसाबले आउनुपर्ने हो परिणाम त आउन सकेन भन्ने मतहरू सुनिन्छन्। यसमा सत्तापक्षको आफ्नै धारणा छ। तपाईँहरू चाहिँ अब यो के, अब एउटा विषयको चाहिँ प्राथमिकता निर्धारण गर्न नसक्ने, अरूले उठाएको विषयमा पछि लागेर चाहिँ यो संसदमा चाहिँ आवाज उठाउने, यसले चाहिँ हाम्रा अभ्यास अथवा हाम्रा परिणामका विषयहरू कहाँ लगेर जोड्छ?
मलाई लाग्छ तपाईँहरू यो सदनको नियमित प्रक्रियासँग जोडिनु भएको धेरै वर्षदेखि हो। त्यसकारण सदनमा पहिलो पटक यति सरल र सहज तरिकाले अर्थ विधेयक पास भएको छ र कुनै विरोधका स्वरहरू त्यहाँ सुनिएन र सरकारले के हुन्छ भने जनताले म्यान्डेट दिएको छ, त्यसकारण सरकारले आफ्ना आर्थिक गतिविधिहरू, आफ्ना कार्यक्रमहरू ल्याउनुपर्छ र त्यो के हुन्छ भने लागू गर्न पाउनुपर्छ भनेर प्रतिपक्षले सरल र सहज तरिकाले के हुन्छ भने यो अर्थ विधेयकहरू अगाडि बढेको अवस्था देख्नुभयो। त अब जनताका जल्दा बल्दा कुराहरूलाई यदि हामी प्रतिपक्षमा बसेका व्यक्तिहरूले नउठाउने हो भने कहिले उठाइदिने? र दोस्रो कुरा कोही व्यक्तिको विषय होइन, विगतमा एउटा माथिमा आयोगको प्रतिवेदनहरू छ, त्यसका आधारमा शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि एउटा सरकारले सहमति गरेर अध्यादेश मार्फत अगाडि बढिसकेको विषयलाई प्रतिस्थापन विधेयक मार्फत फेरि परिमार्जन गरेर जनताका पक्षमा नभएर केही व्यापारीहरूको पक्षमा आउँदाखेरि त्यसका विरोधमा हामी जानुपर्ने स्वाभाविक हो। त्यसैले यो अस्वाभाविक तरिकाले यो लोकतन्त्रलाई खराब गर्न थाल्यो। यसले के हुन्छ भने सदनका गतिविधिहरू कमजोर हुन्छन् भन्ने होइन, सदनलाई प्रभावशाली तरिकाले अगाडि बढाउनको लागि सत्ता पक्ष र प्रतिपक्षका बीचमा सबैभन्दा सुमधुर सम्बन्ध हामीले आर्थिक विधेयकमा देखाएकै छौँ। तर जनतासँग जुन प्रत्येक प्रश्न जोडिएको छ, माघीका विषय होस्, चिकित्सा शिक्षाका विषय होस् अथवा के हुन्छ भने तपाईँका अन्य आन्दोलनहरूका विषयहरू हुन्, ती विषयमा हामी के हुन्छ भने जनमतको साथ हामी जानुपर्छ र त्यसैले हामीले के हुन्छ भने विरोध गरेका हौँ। र 3 गते हामीले यो सदन बन्द हुँदाखेरि 3 गते हामीसँग कुनै किसिमको परामर्श नगरिकन एकैचोटि एक हप्ता 11 गते एक हप्ताको लागि सारियो भन्दाखेरि सदन सञ्चालन गर्नको लागि प्रतिपक्षले असहयोग गर्यो भन्ने होइन कि सत्ता पक्षले आफैले समय लम्ब्याउँदै गइराखेको छ र जबकि हामीले 1-1.5 महिनाभित्र विभिन्न विधेयकहरू ल्याउनु पर्नेछ र ती विधेयकहरू कसरी ल्याउने, फेरि फास्ट ट्र्याकमा ल्याउने, फेरि नीति नियम निलम्बन गरेर ल्याउने र ती जनताहरूले के हुन्छ भने आफ्ना हक अधिकारहरू पाएनन् भने भोलिका दिनमा के
यसमा तपाईँहरूले पनि त होइन, अहिले चाहिँ हामीले विषयगत समिति गठनमा ध्यान दियौँ अथवा चाहिँ यो विषय प्राथमिकतामा राखौँ, कानुन निर्माणको विषयलाई पहिलो प्राथमिकतामा राखौँ, त्यसपछि यी विषयहरूलाई तपसिलमा लैजाउँला पनि त भन्न सक्नु भएन नि।
होइन। हामीले 3 गते स्पष्ट भनेको चिकित्सा शिक्षा विधेयक अगाडि हटाइदिनुहोस् र अन्य विधेयकहरू लिएर तपाईँ अगाडि जानुहोस्, किनभने अन्य विधेयकहरूको हाम्रो विरोध हुँदैन। आज पनि के हुन्छ भने यो 9 बुँदे सहमति जुन छ त्यो सहमति पढेर सुनाइदिनुहोस्, सदनले त कमसेकम त्यसको जानकारी पाउनु पर्यो। त्यो के के सहमति भयो डाक्टर गोविन्द के.सी पक्षधर र नेपाल सरकारका बिचमा?
होइन, त्यो त बाहिर पत्र पत्रिकामादेखि लिएर सबैतिर जगजाहेरै छ नि, तपाईँहरूले त्यति पढ्न नपाएको त होइन होला, प्रतिष्ठाको विषय भयो।
बाहिर हामी सदनमा हामी उपस्थित भइसकेपछि सदनमा सहमति भएका विषयहरूलाई हामीले टेबल गर्ने प्रचलन छ। टेबल गर्नुभन्दा पहिला उहाँले पढेर सुनाउनु पर्थ्यो अथवा टेबल गर्नु थिएन भने त्यसलाई हामीले उहाँ के हुन्छ भने त्यसको फोटोकपी गरेर सबै सांसदहरूको हातमा बाँडिदिनु पर्थ्यो। यस किसिमले के हुन्छ भने व्यवहार एउटा प्रतिपक्षले उठाएका जायज मागहरूलाई पनि पेलेर जानुपर्छ भन्ने किसिमले सदन चल्यो भने भोलि बिहान प्रतिपक्षको के काम? त्यसैले हामी यसमा
अब यसमा अब यो विषय छोडौँ, अहिले जस्तो विषयगत समिति गठनका विषयहरू छन्, त्यसमार्फत अरू विषयहरू अगाडि बढ्नेछन्, कानुन निर्माणका सवालका विषयहरू। कङ्ग्रेसले के गर्छ अब?
विषयगत समितिमा पनि हामी स्पष्ट छौँ। एउटा सार्वजनिक लेखा समिति हामीले के हुन्छ भने प्रमुख प्रतिपक्षलाई दिने चलन नै छ र अन्य जुन 64 र 70मा जसरी स्ट्रेन्थका आधारमा हामीले के हुन्छ भने समितिहरू बाँडेका थियौँ र त्यसरी के हुन्छ भने अगाडि बढौँ, किनभने समितिहरूले सरकारले एउटा मार्गनिर्देशन दिन्छ। सरकार छुट्टै हो, समिति छुट्टै हो, सदन छुट्टै हो। तर अहिले के देखियो भने उहाँहरूले जसरी भए पनि आफ्ना विभिन्न किसिमका यो दुई तिहाईको सरकार पुर्याउनका लागि विभिन्न पक्षलाई समितिहरू दिने खोज्नु भएको छ र त्यस एक दुई पटक छलफल भयो र छलफलको निष्कर्ष कुनै निक्लिएन। तर आगामी दिनमा, किनभने आज सदन सुचारू रूपले अगाडि बढ्यो भने आइतबार सोमबारसम्म नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूको नाम पनि दिने के हुन्छ भने निर्णय गरिसकेको छ।
सांसदहरूको आफ्नै भनाइहरू छ, सत्तापक्ष विपक्ष सबैको तर्क एउटै छ, सकेसम्म देशकै हितमा अथवा नागरिककै हितमा हामी काम गर्ने हो, गर्छौँ र त्यसका लागि प्रक्रियामा हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। तर एउटा उठेको जिज्ञासा के भने यो प्रक्रिया कहिलेसम्म र कसरी टुङ्गिन्छ भन्ने मत नै यहाँ विद्यमान छ र यो अन्यलता पनि यही बिचमा छ। सत्ता अभ्यासमा भएकाहरूले भनिरहेका छन् हामी गरिरहेका छौँ, विपक्षीले भनिरहेका छन् होइन सत्ता अभ्यासमा जानेहरूले बढी गर्नुपर्छ, सत्ता पक्षीयको चाहिँ यो दायित्व भनिरहेका छन्। यी अन्यलताका बिचमा अथवा गोलमटोलमा चाहिँ अहिले राजनीति अल्झिरहेको छ, जसकारण समृद्धि सपना अलिक दूर दूर जान्छ कि भन्ने भयहरू पनि थपिन थालेका छन्। तर हामी चाहन्छौँ कि राजनीतिक स्थायित्व यदि कायम गर्ने हो र देशमा समृद्धि ल्याउने हो भने सत्तापक्ष र विपक्षको आफ्नै स्थान होला, तर कानुन निर्माण र जनताका हितमा सबै एकै पक्षीय हुनुपर्दछ। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा श्यामहरि पुडासनीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।